नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
धारा 371 एफ र सिक्किम सब्जेक्ट रेगुलेसन एक्ट 1961लाई धरापमा पारेको सेभ सिक्किमिज सेलको आरोप। सिक्किमको लाचुङमा हिमपातमा फँसेका 150 जना पर्यटकहरूलाई भारतीय जवानहरूले गरियो सुरक्षित उद्धार। तृणमूल कंग्रेसको एकजना सांसद भाजपामा सामेल अनि अर्को एकजना सांसदलाई पार्टीबाट निकालेपछि पार्टीलाई दोहोरो झट्का। मिरिक महकुमाको पानीघाटा पुलिस पोस्ट नयाँ भवनको विधिवत उद्घाटन। अलिपुरद्वारको जिल्ला शासक निखिल निर्मलको स्थानान्तरको विरोध जनाउँदै डुवर्स कन्या अघि विक्षोभ प्रदर्शन। सिक्किममा फुटओभर ब्रिज र हाउसिङ कम्प्लेक्सको विधिवत उद्घाटन। सिलगढीमा अवैध रमरक्सी सहित पक्राउ गरेको युवकलाई जलपाइगुडी अदालतमा पेश। दार्जिलिङ जिल्लाको सुकेपोखरीमा युवकको शव उद्धार। दार्जिलिङको बिजनबारी परिवर्तन फुटबल दल दार्जिलिङ अनि युनाइटेड ब्रदर कालिम्पोङ अघिल्लो चरणमा। अब समाचार विस्तारमा। सिक्किम डेमोक्रेटिक फ्रन्ट सरकारले लोकसभामा पारित सिटिजनसिप बिल 2019लाई खुल्ला समर्थन गरेर धारा 371 एफ र सिक्किम सब्जेक्ट रेगुलेसन एक्ट 1961लाई धारामा पारेको आरोप सेभ सिक्किमिज सोलले लगाएको छ।
बिलको समर्थन गर्दै सिक्किमका लोकसभा सांसद प्रेमदास राईले जुन बयान दिएका छन् त्यसलाई भयानक राजनीतिक गल्ती भन्दै त्यसले सिक्किमले पाएको धारा 371 एफ र सिक्किम सब्जेक्ट रेगुलेसन एक्ट 1961लाई सिधै खतरामा पारेको ठहर गरेको छ। गैर सरकारी संस्था सेभ सिक्किमिज सोलले प्रेस क्लबमा डाकेको एउटा पत्रकार सम्मेलनमा उक्त आरोप लगाएको हो। पत्रकार सम्मेलनमा बोल्दै संस्थाका संयोजक पासाङ शेर्पाले भने, बिल अनुसार अफगानिस्तान, पाकिस्तान र बंगलादेशबाट आएका धार्मिक अल्पसंख्यकहरूलाई भारतमा नागरिकता दिने प्रावधान रहेको छ। यस अन्तर्गत 31 दिसम्बर 2014 भन्दा अघि भारतमा बसोबास गर्दै आएका हिन्दू, सिख, बौद्ध, पारसी, जैन अनि इसाई धर्मावलम्बीहरूलाई अल्पसंख्यकको आधारमा बिना दस्तावेज नागरिकता दिने साथै आफूले छानेको राज्यमा बस्न सक्ने जुन प्रावधान छ त्यो सिक्किमका लागि निकै घातक बन्ने उल्लेख शेर्पाले गरेका छन्। संस्थाले सरकारको दुईमुखी नीतिको विरोध गर्ने साथै सिक्किमको सुरक्षा कवच 371 एफ को सुरक्षाका लागि आवाज उठाइरहने दावी गरे।
त्यो मान्छेहरूले चाहिँ यदि ऊ बङ्गालमै छ, आसाममै छ भने पनि म सिक्किमको रेसिडेन्स हुन चाहन्छु भन्यो भने त्यो पोसिबल छ। र त्यस कारणले गर्दाखेरि यो बिलले चाहिँ डाइरेक्टली आर्टिकल 371 एफ र पुरानो कानुन the Sikkim Subject Regulation Act of 1961, जसको तहतमा आज सिक्किम सब्जेक्टले एउटा सुरक्षा पाएको छ सिक्किमभित्र, सिओआई र सिक्किम सब्जेक्ट होल्डर्सले, जसले इन्कम ट्याक्समा छुट पाएको छ, त्यो कुरालाई पनि डाइरेक्ट थ्रेट हुने यो जुन चाहिँ बिल पास भएको छ, यो बिल पास भएपछि चाहिँ यसलाई चाहिँ सिक्किम सरकारले चाहिँ नर्थ इस्टको जम्मै स्टेट लगायत आसाम र बङ्गालले यसलाई पूर्ण रूपले खारिज गरेको छ।
बिहारको लखीसराय जिल्ला स्थित कजरा अनि क्युल स्टेशन बीच इलाकामा नयाँ दिल्ली भागलपुर एक्सप्रेस ट्रेनमा लुटपाटको घटना प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार डाकुहरूले यात्रीहरूको बहुमूल्य गहना, मोबाइल तथा अन्य सामानहरू गरी मोट 25 लाख बराबर रुपियाँको लुटपाट गरेको सम्बन्धित सूत्रले जनाएको छ। सिक्किमको लाचुङमा भारतीय सेनाका जवानहरूले हिमपातमा फँसेका 150 जना पर्यटकहरूलाई सुरक्षित उद्धार गरेको छ।
सिक्किमको लाचुङ भ्यालीमा लगातार 2 घण्टा परेको व्यापक हिमपातको कारण घुम्न आएका पर्यटकहरू त्यहीँ फसे। यसपछि भारतीय सेनाहरूले रेस्क्यु अपरेसन चलाएर आफ्नो ज्यानको परवाह नगरी ती 150 जना पर्यटकहरूलाई बुधबार सुरक्षित बाहिर निकाले। सेनाले पर्यटकहरूको वाहन सुरक्षित बाहिर निकालेर तिनीहरूलाई आवश्यक मेडिकल सुविधाहरू प्रदान गरे।
So we are students of IIM Indore. We were stuck in the snow, like heavy snow in the mountains. So we at last lost our hope. At that moment itself, the Indian Army arrived to pick us up and transported to this place.
We were told that we have to walk like 18 kilometers just to get to the Lachung point, and so We were really scared, but then we saw Indian Army and then we were.
तृणमूल कंग्रेसको एकजना सांसद भाजपामा सामेल अनि अर्का एकजना सांसदलाई पार्टीबाट निकालेपछि तृणमूल पार्टीलाई दोहोरो झट्का लागेको छ।
लोकसभा चुनाव अघि ममता ब्यानर्जीको पार्टी तृणमूल कंग्रेसलाई दोहोरो झट्का लागेको छ। पार्टीको एकजना सांसद भाजपामा सामेल भएको छ भने अर्का एकजना सांसदलाई पार्टीबाट निकालिएको बताइएको छ। भाजपामा सामेल भएपछि तृणमूल कंग्रेसका सांसद सौमित्र खानले पश्चिम बंगालकी ममता ब्यानर्जी सरकारको कडा आलोचना गरे। तिनले पश्चिम बंगालमा लोकतन्त्र नरहेको साथै त्यहाँ पुलिसको राज मात्र चलेको आरोप लगाएका छन्। सौमित्र खानलाई पेट्रोलियम मन्त्री धर्मेन्द्र प्रधान र मुकुल रायको उपस्थितिमा पार्टीका महासचिव अरुण सिंहले भाजपाको सदस्यता प्रदान गरेको बताएको छ। मुकुल राय पनि टीएमसी छोडेर भाजपामा सामेल भएका थिए। ममता ब्यानर्जीको 5 जना सांसदसँग तिनको राम्रो सम्बन्ध रहेको साथै चाँडै नै तिनीहरू पनि भाजपामा सामेल हुन सक्ने मुकुल रायले दावी गरेका छन्।
मिरिक महकुमाको पानीघट्टा पुलिस पोस्ट नयाँ भवनको जलपाइगुडी डिभिजनल कमिश्नर आइएएस वरुण कुमार राईले विधिवत रूपमा उद्घाटन गरे।
यस अवसरमा दार्जिलिङ जिल्ला पुलिस अधीक्षक अखिलेश चतुर्वेदी, आइएएस अमरनाथ के, आइपिएस हरिकृष्ण पाई, मिरिक एसडिपिओ अनुपम सिंह, पानीघट्टा पिपी प्रभारी तपन कुमार दास आदिको उपस्थिति रहेको थियो। रिबन काटेर अनि पूजा अर्चना गरेर यस नयाँ पुलिस पोस्ट भवनको उद्घाटन गरियो। यस अवसरमा वरुण कुमार रायले पानीघट्टा पुलिस पोस्टले नयाँ भवन पाएकोमा सबैलाई बधाई दिए। पानीघट्टा पुलिस पोस्टका प्रभारी तपन कुमार दासले उद्घाटन समारोहमा उपस्थित सबैलाई धन्यवाद ज्ञापन गर्दै यसरी नयाँ भवन पाएकोमा सबै सहयोगी र शुभेच्छुकहरूप्रति धन्यवाद ज्ञापन गरेका छन्।
अलिपुरद्वारको जिल्ला शासक निखिल निर्मलको स्थानान्तरणको विरोध जनाउँदै साधारण मानिसहरूले डुवर्स कन्या अघि विक्षोभ प्रदर्शनी गरे।
विक्षोभकारीहरूले जिल्ला शासक पुनः फर्काई ल्याउने तथा आरोपीलाई कडा सजाय दिनुपर्ने मागमा डुवर्स कन्यामा एउटा ज्ञापन पनि चढाएका छन्। यदि पत्नीलाई कसैले अभद्र व्यवहार गरेकोमा कुन पतिले प्रतिवाद गर्दैन भन्ने प्रश्न गर्दै जिल्ला शासकले पतिको दायित्व निभाएको बताए। यसको साथै विक्षोभकारीहरूले जिल्ला शासकलाई स्थानान्तर गरेर तिनको पदमा अन्य कुनै अधिकारीलाई नियुक्त गरे त्यसको विरोध गर्ने बताए। तिनले आफ्नो पदभार सम्हालेपछि अलिपुरद्वार जिल्लाको विभिन्न बन्द चिया कमानहरू खोलेर हजारौं बेरोजगारले रोजगार पाएको अवगत गराएका छन्।
हम लोग चाहते हैं कि हम लोग ये डिप्यूटेशन देंगे यहाँ पे दे करके हम लोग अपना अपना घर जाएंगे।
क्या मांग है आप लोग?
डेपुटेशन हम लोग का मांग है कि हम लोग का यही डीएम चाहिए। काहे कि हम लोग का जो फिलहाल ये 2018 में जो उन्नति हो रहा है हम लोग का, ये हम लोग का इस इलाका अलीपुरद्वार डिस्ट्रिक्ट में, वो सही है, हमको सही लगता है ये।
खास करके आप चाय बागान के बारे में बात
हाँ, ज्यादातर चाय बागान। आज देखिए चाय बागान, बहुत सारे चाय बागान बंद था, वो बागान खुल गया, वो बागान खुल गया। इसके पहले भी तो हम लोग और भी पार्टी था, हाँ, बहुत बार 34 बछर भी एक पार्टी को देखे, क्या हुआ? कुछ हुआ? कुछ नहीं हुआ किसी का।
उत्तर बंगाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नको साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि अब रहल बाँकी समाचार।
सिक्किम सरकारको सहरी विकास एवं आवास मन्त्री एनके सुब्बाले यहाँको रम्फूमा निर्माण गरिएको फुट ओभर ब्रिज अनि हाउसिङ कम्प्लेक्सको विधिवत रूपमा उद्घाटन गरे।
हाउसिङ कम्प्लेक्सको उद्घाटनपछि 5 जना लाभार्थीहरूलाई फ्ल्याटको चाबी सुम्पियो भने रहल लाभार्थीहरूलाई केही दिनभित्र नै चाबी सुम्पिने विभागले जानकारी गराएको छ। उद्घाटन कार्यक्रममा मन्त्री सुब्बाको साथमा क्षेत्र विधायक गोपाल बराइलीको पनि उपस्थिति रहेको थियो। यसै अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सुब्बाले एसडीएफ सरकारले राज्यका गरिब परिवारहरूको निम्ति धेरै कल्याणकारी काम गरेको दावी गर्दै अझै धेरै परियोजनाहरू प्रस्तावित अवस्थामा रहेको जानकारी गराए। आगामी दिनमा सरकार तथा विभागले यसरी नै माझीटारमा 150 र गान्तोकमा 350 वटा फ्ल्याट निर्माण गर्ने पनि तिनले जानकारी गराए। आफ्नो सम्बोधनको क्रममा मन्त्री सुब्बाले आगामी विधानसभा चुनाव सत्तारूढ एसडीएफ पार्टीको निम्ति औपचारिकता जस्तो मात्र हुनेछ भन्दै यसपल्ट एसडीएफले 32मा 32 सिट जितेर छैटौंपल्ट सरकार बनाउने दावी पनि गरे।
अर्कोतिर सिलगढी मेट्रोपोलिटन पुलिस थानाको एनजीपी थाना पुलिसले यहाँको अम्बिका नगर इलाकामा अभियान चलाएर अवैध रम रक्सीसहित पक्राउ गरिएको एकजना युवकलाई बिहिबार जलपाइगुडी अदालतमा पेश गरियो।
गोप्य सूचनाको आधारमा मेट्रोपोलिटन थाना पुलिसको एनजीपी थाना पुलिसले अभियान चलाएर बुधबार अम्बिका नगर इलाकाको एउटा घरमा छापामारी गरेर धेरै मात्रामा देशी विदेशी अवैध रम रक्सी जफत गरे। यसको साथै पुलिसले उक्त घरको मालिक सुशान्त शाहलाई पनि पक्राउ गरे। पक्राउ परेका सुशान्तलाई बिहिबार जलपाइगुडी अदालतमा पेश गरियो। पुलिसले हालसम्म गैरकानूनी रूपमा रम रक्सी बिक्री गर्ने 30 जना मानिसहरूलाई पक्राउ गरिसकेको अनि यस विरुद्ध लगातार अभियान चलाइरहने पुलिस सूत्रले जनाएको छ।
दार्जिलिङ जिल्लाको सुकेपोखरी थाना पुलिसले यहाँको नागरी फार्मबाट एकजना युवकको शव उद्धार गरेको छ। कुचबिहारको मोरापोडा इलाकाको एउटा घरमा अचानक आगलागी भएको घटना प्रकाशमा आएको छ। स्थानीय मानिसहरूले उक्त घरभित्र रहेको 93 वर्षीय वृद्धलाई सुरक्षित बाहिर निकाल्न सफल बनेको बताइएको छ।
प्राप्त जानकारी अनुसार छोरा र बुहारीले 93 वर्षीय वृद्धलाई घरमा ताला लगाएर काममा गएका थिए। अचानक घरमा आगलागी हुँदा स्थानीय मानिसहरूले उक्त साधना राई नाम गरेकी वृद्धलाई सुरक्षित बाहिर निकाल्नमा सफल बने। उक्त वृद्धलाई बाहिरबाट ताला लगाएर काम गर्न जाने गरेकोमा स्थानीय मानिसहरूले उक्त छोरा बुहारीप्रति आपत्ति जनाए। यसभन्दा अघि पनि यसरी नै बन्द घरभित्रबाट उक्त वृद्धलाई उद्धार गरिएको स्थानीय मानिसहरूले बताएका छन्।
डुवर्सको लाटागोडी 31 नम्बर राष्ट्रिय राजमार्गको महाकाल धाम इलाकामा जङ्गलबाट बाहिर निस्केको बाइसनलाई हेर्न यात्रुहरूको घुइँचो लागेको देखियो।
डुवर्सको लाटागढी 31 नम्बर राष्ट्रिय राजमार्गको महाकाल धाम इलाकामा जंगलबाट सडक किनारमा निस्केको एउटा बाइसनलाई हेर्नको निम्ति यात्रीहरूको घुइँचो लागेको थियो। बाइसन गोरुमारा जंगलबाट बाहिर निस्केर 31 नम्बर राष्ट्रिय सडकमा लगभग 5 मिनटसम्म हिडुल गरेको बताइएको छ। उक्त घटनाले सडकको दुवैपट्टि वाहनहरूको ताँत लागेर यातायात ठप्प बनेको थियो भने केही समयपछि उक्त बाइसन फेरि गोरुमारा जंगलभित्र पसेको बताइएको छ।
दार्जिलिङको बिजनबारी परिवर्तन फुटबल दल दार्जिलिङ तथा युनाइटेड ब्रदर कालिम्पोङ स्वर्गीय धनपाल लिम्बू तथा कुमारी लिम्बू स्मारक खुल्ला नगद तथा लामागाउँ गोल्ड कपको पाँचौं संस्करणको अघिल्लो चरणमा प्रवेश गर्न सफल बनेको छ।
बेग्ला बेग्लै खेलमा यी दलहरूले आफ्नो खेल जितेर अघिल्लो चरणमा प्रवेश गरेको हो। दिनको पहिलो निकै रोमाञ्चक खेलमा परिवर्तनले मिरिक फुटबल दललाई कडा प्रतिस्पर्धामा 4-3 को झिनो अन्तरले पराजित गरेको थियो। अर्कोतिर दिनको दोस्रो खेलमा युनाइटेड ब्रदरले एकतर्फी खेलमा सिक्किम स्काउटलाई 3-0 को अन्तरले पराजित गरेर अघिल्लो चरणमा प्रवेश गरेको छ। SK live electronic media partner रहेको प्रतियोगितामा बुधबार यस सिजनको चीनबाट ल्याएको ट्रफीको अनावरण पनि गरियो भने यस पटकको ट्रफी कृष्ण कुमार लिम्बूले प्रदान गरेका हुन्।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। फेरि यस्ता समाचारहरू लिएर म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।